फागु ल हाइएस्ट स्कोरर भएकोमा बधाई छ। 15 गोल हान्ने सोचेको थियो कि थिएन यो लिगमा?
थियो भनौँ न दाइ, अब सीमा नै हानेरै आएको, त्यही अनुसारको कन्फिडेन्स पनि थियो कि अब बीमा आउँदा पनि मैले गर्नुपर्छ, सीमा पनि गरेँ, अब बीमा नै गरेरै जानुपर्छ भन्ने सोच चाहिँ बनाएकै थिएँ। जे होस् भयो, सपना चाहिँ पुरै भयो भनौँ न।
लगभग 4-5 वर्ष एउटै टिम प्लानिङ बोइजबाट खेल्दा कतिको सजिलो भयो?
सजिलै भयो दाइ, अब टिमवर्क पनि भयो, दाइहरू सबै सँगै खेलिरहेको, त्यही भएर टिमवर्कले गर्दा भनौँ न सजिलै भयो।
टिम पनि च्याम्पियन भयो होइन, यता हाइएस्ट स्कोरर भयो। हाइएस्ट स्कोरर भएकोमा कतिको खुसी हुनुहुन्छ?
अब खुसीको त सीमै छैन भनौँ न। खुसी अब मनदेखि, अब खुसी भन्नाले पनि एउटा सपना पनि थियो कि सपना, खुसीसँगै सपना पनि पुरा भयो भनौँ न। अब सीमा त बीमा आएँ, बीमा पनि हाई स्कोर भएँ, सीमा नै भएँ, जस खुसी नै छु भनौँ न।
अब नेक्स्ट एमा अब के छ टार्गेट?
नेक्स्ट एमा टार्गेट त छ भनौँ न दाइ, अब एमा नि अब हाई स्कोर हुन पाए त कति खुसी हुन्थ्यो, तर त्यहाँ यतिको मेहनतले हुँदैन, अझै गर्नुपर्छ मैले, यतिको मेहनतले पुग्दिनँ, तैपनि अब भनौँ न आफूमा हल्का छु भनौँ, एक्साइटेड नै छु हल्का। अब
तपाईँको टिम प्लानिङ बोइज होइन अनबिटन हुँदै च्याम्पियन भयो होइन, यसमा चाहिँ टिमको के चिज चाहिँ बलियो थियो?
हजुर, हाम्रो त अघि नै भने दाइ टिमवर्क त राम्रै छ, सँगै खेलिरहेको, अब दाइहरू पनि सँगै, अनि त्यही भएर टिमवर्कले गर्दा नै भनौँ न, कोचको ट्याक्टिस, विशेष कोचको ट्याक्टिसले गर्दा पनि।
तपाईँको आफ्नो चाहिँ भन्नुपर्दाखेरि अन्तिम खेल्दा 5 गोल कतिको सजिलो गाह्रो, सोचेको नसोचेको?
हजुर, अब सोचेको भनौँ न, अब मेरो 9 गोल थियो, अनि मेरो पछाडिको गेमको तोखाको चाहिँ 5 गोल थियो। मैले त्यही भएको कारणले पनि अब मैले हान्नुपर्छ, मेरो गेम त अगाडि छ, उसको पछाडि छ, उसले नै हान्छ होला, मैले सोचेँ पुर्याउँछ होला, मभन्दा धेरै नै हान्छ होला भनेर मैले सोचेर त्यही भएर
यो 15 गोलमध्ये होइन, सबैभन्दा मेमोरेबल गोल चाहिँ कुन चाहिँ छ हजुरको यो टुर्नामेन्टमा चाहिँ?
टुर्नामेन्टमा बेस्ट गोल, अब बेस्ट गोल भनौँ न, जस बेस्ट गोल मैले मध्यपुरसँग खेल्ने बेला सायद हाने होला, त्यही मध्यपुरसँगको चाहिँ गोल चाहिँ बेस्ट गोलै होला सायद।
हजुर।
फागुले होइन कुनै बेला एक समय केही वर्ष अगाडिसम्म अनि खाली खुट्टा खेलिरहे, त्यसपछि बुट लाएर खेल्न अलिअलि दौडिनै गाह्रो भएको, अनि अहिले आएर सी डिभिजनको टप स्कोरर, बी डिभिजनको टप स्कोरर हुँदा चाहिँ कस्तो फिल भइरहेछ?
अब त्यस फिल भन्नाले मैले त्यो मेरो अब मेहनतले होला,